हेर्नुहोस् के भाव यो, जताततै लडाइँ झगडा र काण्ड छ। हेर्नुहोस् के भाव हो यो, जतासुकै लडाइँ झगडा र काण्ड छ। आजभोलि के भाव हो यो, काण्डले नै विश्वलाई चकित पारिरहेछ। विद्यार्थीले पढ्नुभन्दा नि बढी काण्डको चर्चा परिचर्चा गर्दै हाँस्दछ। शिक्षकले पढाउनु भन्दा नि बढी एमसीसी को बारेमा छलफल गर्दै बस्दछ। शिक्षकले पढाउनु भन्दा नि बढी एमसीसी को बारेमा छलफल गर्दै बस्दछ। हेर्नुहोस् के भाव हो यो, बिहान उठ्ने बित्तिकै भगवानको फोटो देख्नुपर्ने, हिमालको फोटो देख्नुपर्ने मेरो देशमा बिहानको साइत नै साला काण्डबाट सुरु हुन्छ, बिहानको साइत नै साला काण्डबाट सुरु हुन्छ। त्यसैले गीतले भने जस्तो बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भन्ने शब्द आजकल त लास्ट बेकार भएको छ, आजकल त लास्ट बेकार भएको छ। काण्ड त जबदेखि सुरु भयो तब प्रत्येक सानादेखि ठुलाको हातमा मोबाइल पुग्यो। काण्ड त तबदेखि सुरु भयो जब प्रत्येक सानादेखि ठुलाको हातमा मोबाइल पुग्यो अनि आफै काण्ड मच्चिन थाल्यो। कहिले के काण्ड, कहिले के काण्ड, काण्डै काण्ड, कहिले के काण्ड, कहिले के काण्ड, काण्डै काण्ड, सबै काण्डको प्रचार गर्न ए भगवान रूपी दर्शकहरू मैले यो भिडियोमा सकिनँ। सबै काण्डको प्रचार गर्न ए भगवान रूपी दर्शकहरू मैले यो भिडियोमा सकिनँ। एमसीसीले देश तताइरहेको बेला अस्ति मात्र अस्ट्रेलिया काण्डले झन् तताएछ। एमसीसीले काण्ड तताइरहेको बेला, एमसीसीले देश तताइरहेको बेला अस्ति मात्र अस्ट्रेलिया काण्डले झन् तताएछ। आफू त सोझो पर्यो हजुर, अस्ट्रेलिया काण्ड भनेर भिडियो आयो, आगो लागिरहेछ भनेर हेरेको त हेर्नै नहुने इङ्ग्लिस महाभारत पो रहेछ, हेर्नै नहुने इङ्ग्लिस महाभारत पो रहेछ। आजभोलि के भाव यो, देशमा खालि काण्ड मात्र आइरहेछ। आजभोलि के भाव यो, देशमा खालि काण्ड मात्र आइरहेछ। मेरो विचारमा देशको नाम नेपाल नराखेर काण्ड देश भन्ने राख्नुपर्छ, किनकि परिस्थिति अनुसार त यो देशको नाम नेपाल नभएर काण्ड भन्ने सुहाउँछ। कहिले सुन काण्ड, कहिले हत्याकाण्ड, समाचार पछि काण्डै काण्ड, कहिले सुन काण्ड, कहिले हत्याकाण्ड, समाचार पछि काण्डै काण्ड। आएका काण्डहरू पनि छानबिन नभइकन कता हराउँछन् ए नेता हो, नेपाली जनता जान्न चाहन्छ। हेर्नुहोस् साला कस्तो देशमा जन्मिएछौँ, राम्रो खबर त कहिले सुन्न पाइएन। हेर्नुहोस् कस्तो देशमा जन्मिएछौँ, राम्रो खबर त कहिले सुन्न पाइएन। राम्रो मान्छेलाई त छिटो कालले पनि लान्छ भन्थे, राम्रो मान्छेलाई त छिटो कालले पनि लान्छ भन्थे। देश बेची काण्ड मचाउनेलाई किन कालले पनि लाँदैन, किन कालले पनि लाँदैन। हेर्नुहोस्, हेर्नुहोस् काण्ड मचाउनेलाई माला लगाएर सम्मान गरिएको देश। हेर्नुहोस् काण्ड मचाउनेलाई माला लगाएर सम्मान गरिएको देश। राम्रो काम गर्नेलाई षड्यन्त्र गरी जेल हालिएको देश। 33 किलो सुन एयरपोर्टमा भित्रिएको कसैलाई थाहा भएन। 33 किलो सुन एयरपोर्टमा भित्रिएको कसैलाई थाहा भएन। तर एउटा कलाकारले अन्यायमा परेको कुरा गर्दा अनि पो थाहा भयो एयरपोर्टमा पनि सीसीटीभी रहेछ। अनि एउटा सानो गल्तीले गर्दा कलाकारलाई त पक्र्ने आदेश पो भएछ। न्याय निभेको देश, सीमा सरेको देश, काण्डै काण्डले शिर ढलेको देश। ए हजुर, यति भएर पनि देशलाई नराम्रो भन्न सुहाउँदैन। ए हजुर, यति भएर पनि देशलाई नराम्रो भन्न सुहाउँदैन, किनकि देशमा त ताल तलैया मन्दिर मस्जिदले सिँगारिएको छ, मात्र भ्रष्टाचारको गन्धले बिगारिएको छ। त्यसैले देशलाई नराम्रो भन्न सुहाउँदैन।